स्वागत छ भाइ बहिनीलाई क्लास 5 को कम्प्युटरमा। आज हामी च्याप्टर 7 अर्थात् प्रोग्रामिङ कन्सेप्टमा छौँ है। र हिजोको भिडियोमा हामीले एमएसडब्लु लोगो कसरी डाउनलोड गर्ने, कसरी इन्स्टल गर्ने भन्ने कुरा र भाइरसहरूबाट बच्न कसरी सकिन्छ त्यो कुराहरू मैले सिकाएँ। आज म चाहिँ के सिकाउँछु भन्दाखेरि भाइ बहिनी हो, कसरी चाहिँ हामीले रेक्ट्याङ्गल, ट्रायङ्गल, पोलिगन डिफ्रेन्ट टाइपको अब्जेक्टहरू चाहिँ कसरी ड्र गर्ने त्यो सबै कुराहरू आज म सिकाउँछु है। ल, र हिजोको बेसिक पार्ट सिक्नु होला, आज म भट्टाभट सिकाउँछु है। हिजो हामीले forward, backward, right turn, left turn सिक्यौँ है। आज त्यो युज गरेर कसरी चाहिँ हामीले एउटा चित्रहरू बनाउने होइन, त्यो कुराका बारेमा आज हामी सिक्नेछौँ। यति भन्दै मैले सुरु गरेँ। ल, हेर्न सक्नुहुन्छ यहाँनिर हामीले यो खोल्नको लागि यहाँनिर हाम्रो एमएसडब्लु लोगो यहाँ हेर्नु है। ओहो, म म्याग्निफाई गरेर देखाउँछु भाइ बहिनीलाई, गाह्रो हुन्छ म बुझ्छु। यहाँ हेर्नु होला माइक्रोसफ्ट विन्डोज भनेर लेखेको छ नि, यहाँनिर सर्टकट हेर्नु होला है। यसमा थिचिने होइन नि, फेरि पुरानै डाउनलोड गरेको इन्स्टल हुन्छ है फेरिदेखि। सो मैले यसलाई के गर्छु त, राइट क्लिक र ओपेन, अनि त्यसपछि हामीले यहाँनिर ओके भन्न र सोध्छ, मैले ओके भनिदिएँ है। त्यसपछि यहाँ पनि ओके भयो होइन। ल, यसरी एउटा खाली स्क्रिन आउँछ है हाम्रो। के आउँछ त, एउटा हाम्रो खाली स्क्रिन आउँछ। त्यसपछि मानौँ हामी अहिले एउटा ट्रायङ्गल बनाउँदैछौँ है। यो चाहिँ हामीले एउटा ऱ्यान्डम सेप र ऱ्यान्डम चित्रहरू बनायौँ होइन। ल, ट्रायङ्गल भन्दा नि सुरुमा हामी रेक्ट्याङ्गल बनाउन सजिलो हुन्छ हामीलाई। जस्तै यस रेक्ट्याङ्गल त यसरी हुन्छ नि, यो कुरा हामीलाई थाहा छ। हेर है, रेक्ट्याङ्गल यस्तो हुन्छ होइन। सुरुमा हामी के गरौँ त, यो साइड बनाऊँ न भाइ बहिनी हो, सुरुको साइड। ल, मानौँ यसको लेन्थ हामीले कति राखिदियौँ त, 50, यसको 60 भनेपछि यो पनि हाम्रो इक्वल हुन्छ 60, यो पनि हाम्रो 50। ल, भनेपछि हामी 50 पोइन्ट माथि जानु पर्यो, भन्नुको मिनिङ अगाडि जानु पर्यो। सो म यसमा के लेख्छु त, फरवार्ड एफडी 50 तल है, एफडी 50। हेर्नु होला है, हाम्रो जति पनि कमान्ड लेख्छौँ नि, कमान्डहरू सबै हाम्रो यहाँनिर लेख्छौँ, आउटपुट हाम्रो यहाँ देखिन्छ। र हामीसँग अरू पनि बटमहरू छन्, हाल्ट गर्ने, ट्रेस गर्ने, पज गर्ने, स्टेटस हेर्ने, स्टेपहरू रिसेट गर्ने होइन, अरू हामीले एक्जिक्युट गर्ने है। ल, यो चाहिँ हाम्रो हिस्ट्री यहाँनिर बस्छ, के के टाइप गरिरहेको छौँ। जस्तै मैले फरवार्ड 50 हाने है, स्मल लेटर लेख्दा नि हुन्छ, क्यापिटल लेख्दा नि हुन्छ। ल, अब हेर त्यो 50 अगाडि गयो होइन। अब हामीले के गर्छौँ त, यसलाई राइट टर्न गर्छौँ के। राइट टर्न भनेको दायाँतिर यसलाई घुमाउनु पर्यो। हेर है, सुरुमा हामी कहाँ थियौँ त चित्र बनाउने बेला, ध्यान दिएर हेर है, सुरुमा हामी यहाँनिर थियौँ हो, अनि 50 पोइन्ट हामी कहाँ गयौँ त, माथि गयौँ के, 50 पोइन्ट हामी माथि गयौँ। अब यहाँ हामी पुगिसकेका छौँ, हाम्रो एरो कता छ त, माथितिर फर्केको छ। अब यसलाई यता फर्काउनु पर्यो। यता फर्काउनलाई कति हो त यो डिग्री, 90 डिग्री है, न त रेक्ट्याङ्गल बन्दैन नि फेरि 90 डिग्री भएन भनेदेखि। ल, यसलाई हामी अब 90 डिग्री रोटेट गरौँ न। त्यसको लागि कुन डिरेक्सनमा, राइट डिरेक्सनमा 90 डिग्री रोटेट। स्पेस दिन चाहिँ बिर्सिने होइन नि फेरि, पछि त दाइले मिस्टेक सिकाउनु भयो भन्ने होइन है। हेर हाम्रो यतातिर आयो होइन। आइसकेपछि अब हामीले यसलाई कति सार्नु पर्नेछ त, 60 डिग्री अगाडि कि पछाडि, अगाडि। अगाडिको लागि हामीसँग के छ त, फरवार्ड। ल, 60वटा पोइन्ट अगाडि जा, फरवार्ड 60 पोइन्ट भयो होइन, अगाडि गयो हेर है यहाँनिर। अब हाम्रो हेर यहाँनिर आइसकेका छौँ हामी, अब तल आउनु पर्नेछ। हेर है यहाँनिर, तिमीहरूलाई केही कुराहरू मैले भन्न बाँकी छ। सुरुमा हेर हाम्रो लेफ्ट यता थियो, राइट यता, यो कुरामा त कन्फ्युजन छैन नि होइन। ल, कन्फ्युज हुनु भएन है। त्यसपछि हाम्रो यहाँनिर के, त्यसपछि हामीले के गर्यौँ भन त, फेरि हामी यहाँनिर लेफ्ट र यता राइट थियो। अब यसरी यसरी गयो होइन। ल, राइट हाम्रो यता हुन्छ र माथि हाम्रो लेफ्ट।
भनेपछि हामी कुन डिरेक्सनमा फर्किनु पर्यो तल जानको लागि, लेफ्ट कि राइट? हामी राइट फर्किनु पर्यो। कति डिग्री? 90 डिग्री। ल ठ्याक्कै हाम्रो प्रोट्र्याक्टर युज गरेर बना जस्तै हो, केही गाह्रो छैन। ल राइट 90 डिग्री रोटेट, ए तल देखाइरहेछ होइन। रोटेट भइसकेपछि कति पोइन्ट अगाडि जाने त? फरवार्ड 50 पोइन्ट है, किनभनेदेखि हाम्रो दुवै इक्वल हुन्छ, ठुलो सानो गर्ने होइन नि फेरि। ल तल आयो होइन। अब हेर यहाँनिर हाम्रो के आयो त, हेर भाइ बहिनी हो, यो हाम्रो लेफ्ट थियो र राइट थियो। हेर यहाँनिर लेफ्ट र तल हाम्रो राइट थियो। अब यो ठ्याक्कै यता फर्किन्छ क्या, यो राइट हाम्रो यही साइडमा यता साइडमा आइदिन्छ, अब लेफ्ट हाम्रो यो साइडतिर भइदिन्छ है। यो चाहिँ हामीले एकदम बुझ्नुपर्ने जरुरी छ। धेरै भाइ बहिनीहरू यहाँनिर कन्फ्युज भइरहेको हुन्छन्, मैले धेरैजनालाई हेरेको छु, आफ्नै भाइ बहिनी हाम्रो यतातिर कन्फ्युज भएको थिएँ। राइट हाम्रो यो साइडमा हुन्छ, लेफ्ट चाहिँ हाम्रो यो साइडमा भइदिन्छ क्या। हेर न यसरी बोर्डर नै छ क्या। हाम्रो लेफ्ट के छ त, अलवेज बाहिर बाहिर छ होइन, राइट भनेको हाम्रो भित्रभित्र छ क्या हो। भनेपछि हामीले अब फेरि यता फर्किने बेला राइट गर्नु पर्यो कि लेफ्ट गर्नु पर्यो? राइट। यहाँनिर झुकिन्छन् है, किन भन्दाखेरि हेड हाम्रो यसरी हुन्छ। अब हेर न ठ्याक्कै यता लेफ्ट यता राइट, अब टोटल यो यसरी फर्किदियो क्या, ठ्याक्कै हाम्रो उल्टो भइदिन्छ, यो यतातिर लेफ्ट यतातिर राइट भइदिन्छ क्या। अब यता फर्किने बेला हामीले राइट युज गर्नु पर्यो, तर यदि एरो यस्तो भएको छ भनेदेखि हामीले यसलाई लेफ्ट, हेर न यति मात्र फरक हो है। यो चाहिँ लेफ्ट राइट, ठ्याक्कै उल्टो यहाँनिर लेफ्ट राइट भनेपछि हाम्रो राइट 90 डिग्री फर्किनु पर्यो है, राइट 90 डिग्री फर्क्यो होइन। अब यसलाई के गर्ने त हामीले भन त 60 पोइन्ट अगाडि गर्नु पर्यो होइन, फरवार्ड 60। ल यसरी चाहिँ हामीले एउटा के बनायौँ त रेक्ट्याङ्गल, हेर है। ल एउटा रेक्ट्याङ्गल बन्यो होइन। यो तपाईँहरूको फर्स्ट टास्क थियो, एकचोटि गर्नु होला है। ल र यो हटाएर म एकचोटि अझ देखाइदिन्छु, माइनस सरी, यसलाई हटाउनुको लागि यहाँनिर रिसेट भन्ने हुन्छ है, रिसेटमा थिच्दा नि हुन्छ। अरू माथि आएर तपाईँले सेभ गर्नु मन लाग्छ भनेदेखि फाइल यहाँनिर सेभ थिच्ने के। अब यसले भन्छ कहाँनिर राख्ने भनेर हो, मैले चाहिँ यसलाई सेभ गरिनँ, तिमीहरू चाहिँ सेभ गर्नु है कुनै नामले एउटा फोल्डरमा राखेर। यसलाई म अब रिसेट गर्छु, म मिनिङ क्लियर, अब ठुल्ठुलो बनाउँछु है म। ल फरवार्ड मैले 500 गरेँ होइन, ए धेरै ठुलो भएछ है, 500 भन्दा पनि फरवार्ड ल 300 हो। अब मैले के गर्नु पर्यो त राइटतिर दायाँ साइडतिर 90 डिग्री रोटेट गर्नु पर्यो। अब यतातिर कति मैले गर्नु पर्यो फरवार्ड, जस्तो मैले 200 भयो होइन। अब फेरि तल फर्काउनुको लागि राइट, अलवेज हामीले राइट राइट नै गर्नुपर्छ है, राइट 90 डिग्री, फरवार्ड माथि जति नै हाम्रो। सुरुमा हामीले 500 गरेको छ भनेदेखि 500 नै है, मैले 400 गरेँ भनेदेखि सानो हुन्छ हेर है, सरी 500 होइन मेरो 300 थियो भयो होइन। ल अहिले मैले ठुलो तानेको छु, खासमा 300 हुनुपर्ने थियो। अब मैले के गर्नु पर्यो त ब्याक कति जानु पर्यो त 100। तर हेर त यहाँनिर अब त हेर नि सुरुमा हाम्रो मिस्टेक भइसक्यो, यसलाई हटाउनु पर्यो हो। त्यसको लागि रिसेट अब फेरि सुरुदेखि है, फरवार्ड 300, दायाँतिर घुम 90 डिग्री, फरवार्ड कति छ त हाम्रो, सरी फरवार्ड 200, तल जा, सरी पहिला फर्की राइटतिर 90 डिग्री, तल जा। अब हेर है माथि स्क्रिनमा हेर्दै गर तिमीहरू, 300 पोइन्ट तल जा हो। फेरि दायाँ घुम 90 डिग्रीले कति पोइन्ट अगाडि जा त 300 पोइन्ट अगाडि जा, ए सरी 200, फेरि छेडेर निस्किन्छ नि, ल यो एउटा बन्यो होइन। अब मलाई एउटा अझै रेक्ट्याङ्गल बनाउन मन लाग्छ अरे, यता साइडतिर हेर न, यता साइडतिर। वा मैले के गरेँ त भाइ बहिनी हो, यता हेर है, मैले यहाँनिर चाहिँ एउटा रेक्ट्याङ्गल बनाएँ। मलाई चाहिँ के गर्नु मन लाग्छ भन्दाखेरि यहाँनिर अर्को यस्तो एउटा ट्रायङ्गल बनाउन मन लाग्छ। हुनसक्छ यस्तो ट्रायङ्गल पनि हुनसक्छ, त्यसमा कुनै पनि गाह्रो छैन। तर यो कसरी बनाउने त अब? ला अब मैले के गर्नु पर्यो त, यो जुन हाम्रो टर्टल छ नि, यो एरो जस्तो, यसलाई यहाँ सार्नु पर्यो। हेर है, अब मैले नर्मली एफडी 3, ल मैले मानौँ 100 पोइन्ट सारेँ भनेदेखि यसले के गर्छ त, कालो धर्को लिएर जान्छ क्या। कालो धर्को हेर है तिमीहरू, कालो धर्को लिएर जान्छ। ल अब यसरी त राम्रो देखिँदैन हो। नदेखिनुको लागि हामीसँग एउटा उपाय छ, पेन अप। हेर है, पेन अप गरेमा हामीले पेन उठा जस्तो हो क्या। कपीमा पेन राखिरहेको थियो, कपीमा पेन राखेर लेखिरहेको थियो, पेन अप गरेँ, अब यसले उठाएँ। अब मैले फरवर्ड 500 हान्यो भनेदेखि, सरी 500 होइन 80 नै हानौँ न। अब यसले केही पनि नलेखिकन गयो क्या। हेर न, हामीले कपीमा लेखिरहेको थियो पेनले होइन, ड्रइङ बनाइरहेको थियौँ, पेन उठा जस्तो भयो क्या, पेन अप भनेको। अब हामी के गर्छौँ त, ठ्याक्कै त्यो ठाउँमा पुगिसक्यौँ। हामी के थियौँ त, हामी यहाँ थियौँ होइन। अब हामीले हातमा लेखिरहेको थियौँ, मैले पेन उठाएर अब यो पोइन्टमा गएँ। अब यहाँ पोइन्टमा गइसकेपछि पेन त मैले कपीमा राख्नु पऱ्यो नि, पेन उठाइरहेको थिएँ, अब यहाँ छोआउँछु भनेको मिनिङ पेन डाउन गर्छु क्या। हेर है, त्यसको लागि पेन डाउन, ल पेन डाउन भयो। अहिले अब हाम्रो स्क्रिनमा छोयो। अब हामी के गर्नु पर्यो त, ल जस्तै मैले मानौँ फरवर्ड मैले 120 राखेँ। अब यो के गर्छ त, अहिले हाम्रो ट्रायङ्गल बनाएको छैन है, हामीले 120 जा भनेर भन्यौँ यतातिर। हेर है, अब यो अगाडि बढ्छ, मैले इन्टर हान्ने बित्तिकै अगाडि बढ्यो। अब हामीले के गर्नु पर्यो त, अब हामीले यसलाई माथि लानु पर्यो। माथि लानु परेन र कति डिग्रीले लाने, ल मैले 60 डिग्री राखिदिएँ है। कति राखिदिएँ त मैले 60 डिग्री राखिदिएँ, भयो होइन। सरी, यो त हाम्रो पहिलेको हो, ल त्यो चाहिँदैन अहिले तपाईँहरूलाई। मैले राइट टर्न 60 डिग्री, ल मैले 60 डिग्रीले रोटेट गरेँ, ए 60 डिग्री होइन, ल 60 डिग्रीले रोटेट गरेँ होइन, तर यसको ठ्याक्कै उल्टो हुन्छ क्या। कति ल 60 डिग्रीले रोटेट गरेँ होइन। अब म के गर्छु त, फरवर्ड हेर है, यहाँनिर थोरै हामीले बुझ्नुपर्ने कुरो छ यहाँनिर भाइ बहिनी हो। जस्तै हाम्रो अहिले यहाँनिर हेर न, खासमा एरो यस्तो भएको भए यता हुन्थ्यो 60 डिग्री, तर हाम्रो अहिले के थियो भन्दाखेरि यसरी थियो कि एरो, यसको लागि 60 डिग्री भनेको यहाँ भयो क्या, बुझ्नु भयो नि हो। त्यहाँनिर चाहिँ हाम्रो मिस्टेक भएको छ है बुझ्नमा, किन भन्दाखेरि नर्मली एरो त यसरी हुन्छ नि त, अनि प्रोट्र्याक्टर हामीले यसरी राख्छौँ, अनि 60 डिग्री भनेको यता हुन्छ, तर अहिले मेरो एरो यता छ क्या फर्केको, भनेपछि प्रोटेक्टर मेरो यता हुन्छ क्या, 60 डिग्री मेरो यता भयो है। अहिले हेर हाम्रो ट्रायङ्गल कस्तो बनिरहेछ त, यसरी बनिरहेछ है 60 डिग्रीले, हाम्रो अहिले 60 डिग्री भयो। ल कति, यहाँ हाम्रो 120 थियो, मैले यसलाई मानौँ कति राखिदिउँ त, ल 150 राखिदिएँ है, 150 राखिदिएँ। यसको लेन्थ मैले राखिदिइरहेको छु, राखेको छैन। फरवर्ड 150 अगाडि गयो होइन। अब भन त, यो हाम्रो 150 यहाँ पुग्यो। अब हामीले यसलाई कति रोटेट गर्नुपर्छ त यहाँ पुग्नलाई? अब यो कुनै एउटा एङ्गल दिनु पर्यो कि हामीले एङ्गल दिनु पर्यो होइन। ल मैले चाहिँ यसलाई 120 120 डिग्री लेखिदिएँ है। अब हेर हाम्रो यो एरो अहिले यता फर्किया छ है, हो। अब यसको लागि 120 डिग्री भनेको कता हुन्छ, म तिमीहरूलाई रोटेट गरेर देखाउँछु। हेर है, यसरी छ अहिले हाम्रो 120 डिग्री यसलाई कतातिर देखाउँछ, तिमीहरूलाई अचम्म लाग्छ। यसको हाम्रो के हो त, यो लेफ्ट, यो हाम्रो राइट भयो होइन।
ल भयो है। अब हेर है, म तिमीलाई एउटा जादु देखाउँछु। त्यसमा मैले राइट टर्न 120 डिग्री लेखेँ, हेर है कता रोटेट हुन्छ। ए यता भयो होइन, हेर त 120 डिग्रीले रोटेट भयो। अझ मलाई के गर्नु मन लाग्यो भन्दाखेरि 120 होइन, अझ थोरै ढल्काइदिउँ 20 डिग्री अझ। ल भयो होइन। भनेपछि 100 मैले 50 डिग्री राखिदिएँ हो, मैले 150 डिग्री राखिदिएँ है, 150 डिग्री। अब यसको लेन्थ ठ्याक्कै मलाई थाहा हुँदैन है। ल हेर है, जस्तै मैले अटकल गरेँ यसको कति हुनसक्छ भनेर, मैले फरवार्ड, ल मैले 110 राखिदिएँ अहिले है। हेर्दै जाऊँ न, मैले गेस गरेँ है 110 छ भनेर गेस गर्दैछु, मिल्छ कि मिल्दैन भन्ने छ है। मिलेन भनेदेखि थप्दै जाने होइन, केही गाह्रो छैन। कहाँ छ हाम्रो? ल अझ पुगेन, डबलै रहेछ है। ल मैले अझ 100 थपिदिएँ है। कति थपिदिएँ त मैले? फरवार्ड 100 हो, अब पुगिरहेछ है। ल फरवार्ड हाम्रो कति त 20 वा 15, फरवार्ड 15, फरवार्ड 10, यसरी गऱ्यो होइन। अब यसलाई फर्काइदिने हामीले, कति डिग्रीले फर्काइदिने त्यता फर्काउँदै जाने है। राइट टर्न कति गर्नु पर्यो त 100, राइट टर्न ल 100 डिग्रीले फर्की, अझ भएन, राइट डिग्री 45 डिग्रीले अझ फर्की, ठ्याक्कै भयो होइन। ल मैले के गरिदिएँ त फरवार्ड 15 जोडियो होइन। ल बल्ल तल्ल बनाइयो। म तिमीहरूलाई सजिलो तरिका सिकाउँछु। अब यो सबैले हामीले रिसेट गरौँ है, रिसेट गरौँ। हामीले कस्तो ट्रायङ्गल बनाउन सिकौँ त, लेन्थ इक्वल भएको, लेन्थ चाहिँ हाम्रो इक्वल भएको भन्नुको मिनिङ मैले तिनवटा यसरी बनाएँ होइन। यसको डिग्री पनि यसको 60 60 र यो पनि हाम्रो 60। सजिलो हुन्छ नि त ड्रइङ गर्न। 60 60 डिग्री भएको र यो सबै हाम्रो 150 लेन्थ भएको, 150 लेन्थ भएको, यो हाम्रो 150 लेन्थ भएको है, भएन। ल हेर है, म सबैलाई यो रिसेट गरिदिन्छु, हामीलाई अहिले चाहिँदैन। ल हेर है, के गरेँ त मैले यहाँनिर यसलाई 150 माथि जा फरवार्ड, यसरी फरवार्ड 150 भयो फरवार्ड। अब यसलाई म 60 डिग्रीले राइटतिर घुमाउँछु। ल लेफ्टतिर घुमाइदिउँ न त, होइन राइटतिरै घुमाउँ। राइट हाम्रो कति त 60 डिग्री फर्क्यो होइन। हेर यहाँनिर मिस्टेक हुन्छ क्या हाम्रो, हामीले के सोध्छौँ त यसलाई, हेर है म तिमीहरूलाई अब चिट सिकाउँछु तिमीहरूलाई। हाम्रो यहाँनिर छ होइन, हेर है, हेर तिमीहरूले धेरै कुरा यहाँ बुझ्नुपर्ने हुन्छ। जस्तै हाम्रो एउटा लाइन भयो होइन, अब हेर त हाम्रो एरो यसरी फर्केर बसेको छ होइन। यसको लागि 60 डिग्री भनेको 0 गर्दा गर्दै यहाँनिर यसरी 60 डिग्री यो भयो क्या। तर मैले के दिमाग लगाइदिएँ भन्दाखेरि यसलाई चाहिँ मैले ठ्याक्कै उल्टो पारिदिएँ क्या। अब यसलाई म ठ्याक्कै उल्टो पार्छु, ठ्याक्कै उल्टो पार्नु हो। उल्टो पार्नुभन्दा पनि हामीले चाहिँ यसलाई यतातिर होइन यतातिर लिएर आउनु छ। भन्नुको मिनिङ हामीले यसलाई के गर्नु पर्यो त 120 डिग्रीले गर्नु पर्यो क्या। यहाँनिर हेर न 120 डिग्री है। ल हेर है, तिमीहरूले कतिले बुझेन होला, म थोरै अझै बुझाउँछु तिमीहरूलाई। थोरै म्याथमेटिक्स यहाँनिर चाहिन्छ है। रोटेट 120 आयो होइन। ल ठ्याक्कै उल्टो भयो, हेर है। भन्नुको मिनिङ मैले के गरेँ त्यसलाई ठ्याक्क सिधा थियो हाम्रो होइन। यता हेर न, मैले के आइडिया लगाएँ भन्दाखेरि हाम्रो यसरी यतातिर रोटेट भएको थियो, हेर है। मैले ठ्याक्कै 180 डिग्री रोटेट गरेर यसलाई ठ्याक्कै उल्टो पारिदिएँ क्या, ठ्याक्कै उल्टो पारेँ है। मैले के गरेँ त यसलाई ठ्याक्कै उल्टो पारे हो। अब म यसलाई के गर्छु त, लेफ्ट टर्न 60 डिग्री आयो हैन। ठ्याक्कै उल्टो भयो कि भएन हेर न है। सुरुमा यतातिर फर्काएको थिएँ माथितिर, मैले के गरेँ त्यसलाई ठ्याक्कै उल्टो पल्टाइदिएँ क्या, उल्टो पल्टाइदिएँ। र यो भनेको हाम्रो लेफ्ट, यो भनेको राइट। अब यो ठ्याक्कै हाम्रो 60 डिग्री भयो क्या, भयो नि। ल अब यसलाई 150 हामीले राखेका थियौँ, यसको पनि हामी 150 राख्छौँ है, 150। के गर्ने त, फरवर्ड डिरेक्सनमा 150 भयो, ठिक छ। ल 150 भयो हैन। हामी अहिले यहाँ छौँ हेर है, हो। अब हामीले यसलाई अझ यता गर्नुपर्ने छ, भनेको मिनिङ यता लेफ्ट यता राइट। अब राइट साइडतिर हामीले यसलाई रोटेट गर्नुपर्ने भइरहेछ। कति डिग्रीले त, 100, हजुर यसलाई चाहिँ हाम्रो 60 डिग्रीले रोटेट 60 डिग्री, रोटेट 60 डिग्री भयो हैन। किन भन्दाखेरि हामीले यसलाई ठ्याक्कै यसरी उल्टो गरेर गर्दा पनि हुन्छ, वा हामीले यसलाई 120 डिग्रीले रोटेट गर्छौँ के, ठ्याक्कै उल्टो हुन्छ के। लेफ्ट हाम्रो 60 डिग्री भनेको राइट हाम्रो 120 डिग्री हो। त्यति धेरै डिपमा नजाऊँ, यहाँ हेर्नु होला। अब म यसलाई के गर्छु त, फरवर्ड डिरेक्सनमा 150 जा, ए ट्रायङ्गल भयो हैन। अर्को पनि ट्रायङ्गल बनाऊँ न त, यसो गरौँ फरवर्ड, पहिले हामी पेन अप गरौँ। पेन अप भनेको यसले छोइरहेको छ, अहिले म यसलाई उठाउँछु, उठाएँ हैन। राइट टर्न कति डिग्री त हाम्रो 60 डिग्री, धेरै भयो। लेफ्ट टर्न 30 डिग्री। ल अब हाम्रो ठ्याक्कै होरिजेन्टलमा आयो हैन। अब हामी के गरौँ, त्यसलाई थोरै ग्यापिङ गरौँ न। ल 200 को ग्याप राखिदिएँ मैले, अगाडि आयो हैन। अर्को ट्रायङ्गल बनाऊँ, अघि हाम्रो मिस्टेक भएको, यसरी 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 हैन। ल म चाहिँ अब यता लिएर आउँदैछु, भन्नुको मिनिङ यसको लेन्थ चाहिँ म सबैको 100 100 राख्दैछु है। लेफ्ट टर्न 100, यसरी लेफ्ट टर्न होइन फरवर्ड 100 एफडी भयो। यसरी पेन डाउन गर्ने बिर्सिएर है, सरी है, सरी गाइज, ब्याकवर्ड 100 आम हामी पछाडि पेन डाउन, पेन त डाउन गर्नु पर्यो नि, फेरि त स्क्रिनमा लिएर आउनु पर्यो नि त पेनलाई। ल अब हामी के गरौँ त्यसलाई फरवर्ड 100 भयो। अब हामीले यसलाई कति गर्नु पर्यो त, राइट टर्न 120 डिग्री है, कति त 120 डिग्री। ल यता फर्क्यो होइन, हेर्नु होला मैले यसलाई कति राखिदिएँ त 120 डिग्री। तर यो 120 डिग्री होइन नि, यो एक्चुली हाम्रो 60 डिग्री हो है। यहाँबाट हेर्दाखेरि मात्र भएको हो, चुच्चो हाम्रो यता फर्काएको थियो होइन, यसको लागि चाहिँ 120 डिग्री हो नि फेरि। ल भयो होइन। त्यसपछि मैले कति राखेँ त्यसको लेन्थ पनि फरवर्ड डिरेक्सनमा 100। ल अब फेरि यसलाई कति रोटेट गर्ने त 120 डिग्री। फेरि सोध्ने होइन नि, दाइले यहाँनिर 120 डिग्री राख्नुभयो, यहाँ पनि मेरो 120 डिग्री नै आयो। यो त 180 डिग्रीभन्दा माथि गयो भनेर सोच्ने होइन है। यो हामीले एक्चुअलीमा 60 डिग्री रोटेट भइरहेछ है, 60 डिग्री रोटेट भइरहेछ हाम्रो, 60 डिग्री रोटेट भइरहेछ। यो कुरो बिर्सिने होइन है। ल फरवर्ड 100 भयो होइन। ल यति गरिसकेपछि हामीले ट्रायङ्गल बनाउनु पनि सक्सेस भयौँ। ल भाइ बहिनी हो, आजको लागि हामी यति नै गर्छौँ। नेक्स्ट भिडियोमा म तपाईँहरूलाई अलि एक्स्ट्रा टाइपको चाहिँ सिकाउँछु है। यो चाहिँ हाम्रो बेसिक चित्रहरू भयो होइन। नेक्स्ट भिडियोमा हामी चाहिँ एक्स्ट्रा कुराहरू पनि सिक्दै जानेछौँ है। र ड्रइङ गर्नुभन्दा अगाडि तपाईँहरूले कपीमा चाहिँ बनाउनु होला है। के गर्नुपर्ने हुन्छ, कपीमा कम्पलसरी बनाउनु पर्ने हुन्छ है। बनाउनु भएन भनेदेखि धेरै गाह्रो हुन्छ। कपीमा बनाएमा ठ्याक्कै थाहा हुन्छ नि त, ए यसो यसो गर्नुपर्छ भनेर है।
ल, आजको लागि यति नै। केही बुझ्नु भएन भनेदेखि भन्नु होला है, हामी एक्स्ट्रा भिडियो अझ लिएर आउनेछौँ। यति भन्दा मैले बिदा मागेँ। भिडियो हेर्दाकोमा चाहिँ भाइ बहिनीलाई धन्यवाद छ है। ल।